केटा साथी के भनेको? के भन्यो त्यो केटी साथीले?
The compressive strength of round aggregate is dot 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 than crushed aggregate, more हुन्छ है।
त कतिजना?
The compressive strength of round aggregate is more than crushed aggregate.
मनीमा
त्यस्तै क्वेसन नम्बर 28 चाहिँ, क्वेसन 28 चाहिँ dot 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 is the termination of हुन्छ है,
तिम्रो साथी त हो नि। अँ, उनीहरू नि त को हो तिम्रो साथी? होइन,
termination of the wall in such a fashion that each alternate course at the end of project in order to provide adequate bond if the wall is continued horizontally at a later stage.
कति बजी आउँछ उनीहरू? कति बजी?
यसमा चाहिँ हाम्रो 2 3 हुन्छ।
अँ,
त्यस्तै क्वेसन नम्बर 29मा चाहिँ diarrhoea, typhoid, paratyphoid, bacillary dysentery, hepatitis A, jaundice, constipation is falls in option एमा चाहिँ water vector disease, option बीमा चाहिँ water based disease, option सीमा चाहिँ वाटर बर्न डिजिज, अप्सन डीमा चाहिँ वाटर वास डिजिज।
अनि यो मैले त्यसले मेसेज गरेको थियो अरे। एकचोटि के छ खाना भनेर सोधेको थियो कि। खै त्यसले मेसेजै हेरेको छैन कि के गरेको भुलिगयो। अँ
यसको चाहिँ हाम्रो सही एन्सर रहेको छ water borne disease.
अँ
Similarly question number 30मा चाहिँ सिक्वेन्स अफ सिवर, सिवर चाहिँ हाम्रो त्यसको सिक्वेन्स चाहिँ गिभेन सिक्वेन्स हाम्रो यहाँ सही छ कि छैन एकपल्ट हेरौँ।
अँ, मैले त्यो पनि मेसेज केटाले चिनेन भनेर, मलाई चिनेन भनेर सोधेको थियो कि मलाई। खै फोटो हेर्नु होला सायद।
यहाँ हाउस सिवर पछि लेटरल सिवर, त्यसपछि सब मेन, त्यसपछि मेन सिवर, त्यसपछि trunk sewer, intercepting sewer, outfall sewer भनेपछि यो हाम्रो के हो त करेक्ट सिक्वेन्स रहेको छ।
तिमीले चलाएको क्या उसले? चलाएको हो कि तिमीले?
क्वेसन नम्बर 31 चाहिँ colour of fresh sewage is, यो हाम्रो ग्रे हुन्छ है।
चलाएको रहेछ।
स्टेल सिवेज छ भने त्यसको कलर ब्ल्याक हुन्छ।
ए सायद मात्रै भएर होला।
सिमिलरली सेप्टिक सिवेज छ भने त्यसको कलर चाहिँ हाम्रो यहाँ ब्लू हुन्छ है।
चिटिया चिटिया के
त्यसपछि maximum self cleansing velocity for glazed brick sewer कति अरे हाम्रो 5 हुन्छ है।
राम्रो।
त्यस्तै कङ्क्रिट सिवरको लागि 2.5 देखि लिएर 3.5 मिटर पर सेकेन्ड हुन्छ।
तिमीलाई यस्तो हुन्छ, त्यो हाम्रो घर जाने चितवन त्यो 12 बजे जस्तो आउँछ नि त।
त्यस्तै अर्थन सिवर छ भने 0.6 to 1.2 meter per second हुन्छ।
अनि चलाएर म बस्छ कि अनि त्यही बस्छ कि बेला खाना खान।
अनि सिमिलरली ब्रिक सिवरको लागि maximum self cleansing velocity 1.5देखि लिएर 2.5को बिचमा हुन्छ है।
अँ, त्यही भएर केटीहरू
त्यस्तै क्वेसन नम्बर 33को चाहिँ total irrigated area according to Department of Irrigation fiscal year 2072 र 73को फिस्कल इयरमा हाम्रो 1.392 million hectare जमिन रहेको छ।
खै केही राम्रो गराएको हाम्रो। अँ,
त्यस्तै Permissible velocity in a canal for cement concrete lining कति राम्रो हुन्छ यसको 2देखि लिएर 2.5 मिटर पर सेकेन्ड हुन्छ है।
होइन, तिमीले त भन तिमीले। त्यस्तो छ र बाहिरतिर।
त्यस्तै सिमेन्ट कङ्क्रिट लाइनिङको लागि 2देखि लिएर 2.5 र स्टोन मेसनरी लाइनिङ छ भने त्यसको भेलोसिटी 1 हुन्छ।
ए,
त्यस्तै रक बोल्डर अथवा बोल्डर लाइनिङ गरेको छ भने त्यसमा हाम्रो 1.5 meter per second हुन्छ र मुरम वा हार्ड सोइल छ भने त्यसको लागि हाम्रो 1देखि लिएर 1.1 meter per second हुन्छ।
त्यही हो कि विराटनगरतिर हो कि
त्यस्तै सिमिलरली क्वेसन नम्बर 35मा the area velocity method is used to measure discharge measurement.
विराटनगर कि त्यतै हो? कता सुलेन्चोकमा, विराटनगरमा
अर्को हेर्दाखेरि हामीले पिटट ट्युब मेजर गर्नको लागि, पिटट ट्युब चाहिँ हाम्रो भेलोसिटीलाई मेजर गर्नको लागि युज गरिन्छ।
चिसो पर्छ यो हाइमा यो हाइमा नै पर्छ कि।
अर्को क्वेसन हेरौँ। Canal constructed by side of and generally parallel to the parent canal, जसलाई हामीले के भन्छौँ त Ditch canal.
ल्याउनु पर्छ घुम्नलाई।
त्यस्तै यहाँ बिलो मिनिमम पुल लेभल जसको क्यापासिटी is about कति अरे 1/4 of total discharge रहेको छ, त्यसलाई हामीले के भन्ने हो त dead storage.
अँ, त्यही भएर सप्तकोशी नि घुमाइदिन्छु।
Similarly, during the excavation of soil, some portion of soil is left without disturbing by means of which volume of soil is calculated is known as dead man, mortem र टेलटेल।
किन Janakpur Saptagiri अनि
भनेपछि यसको एन्सर हाम्रो तिनटै यसको मिनिङ सेम हो है, त्यही भएर यसको अप्सन चाहिँ हाम्रो डी करेक्ट रहेको छ।
पनि
Similarly question number 39, a summit curve is a dot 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 while a valley curve is true transition curve with no circular curve in between.
त्यस्तो हुन्छ त्यस्तो ठाउँमा त्यो त जहिले नै चिसै हुन्छ कि।
Summit curve is के त हाम्रो पराबोला हुन्छ यहाँ।
अँ, जहिले त्यहाँ जाडो महिना जाडो नै हुन्छ।
त्यस्तै क्वेसन नम्बर 40मा चाहिँ national highway feeder roads and district road urban roads are collectively known as dot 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 respectively.
बेसी
National road र फिडर रोड यो दुईवटा हामीले कलेक्टिभली भन्दाखेरि यसलाई हामीले के भन्ने हो त स्ट्राटेजिक रोड नेटवर्क र डिस्ट्रिक्ट रोड र अर्बन रोड छ भने यसलाई के भन्ने हामीले लोकल रोड नेटवर्क।
इरानतिर हो कि इरानतिर। इरानतिर।
भनेपछि यसको एन्सर चाहिँ हाम्रो सी हुन्छ, एसआरएन एन्ड एलआरएन।
Question number 41, अब T beam bridge span is dot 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 cast monolithically भनेपछि span of T beam ब्रिजको हाम्रो लेन्थ कति अरे, स्पान कति अरे?
जाने हो कुनै दिन घुम्नलाई? कहिले? लकडाउनपछि ल
10देखि लिएर 25 मिटरको बिचमा हुन्छ।
जान नदिने घरबाट।
त्यस्तै त्यो हाम्रो सोलिड स्ल्याब ब्रिज छ भने त्यसको हाम्रो स्पान कति अरे? 8 मिटर हुन्छ।
होइन, प्लेनमा गयो भने त एक दुई हुन्छ नि।
त्यस्तै डेक गर्डर बिम छ भने 10देखि लिएर 20 मिटरको स्पान हुन्छ।
प्लेनमा पनि जाने हो भने।
र ब्यालेन्स क्यान्टिलिभर ब्रिज छ भने त्यसको लेन्थ चाहिँ हाम्रो कति?
अघि पछि प्लेन गयो।
25 मिटरको हुन्छ। 25 मिटर भित्रै हुनुपर्ने हो, त्योभन्दा बढी हुनु भएन।
आउँदैन होला, तर एक दुई महिना आउँछ जाने, एक दुई महिना आउने।
Question number 42, the average depth of excavation is measured by a column called dot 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 left in the center of the borrow pit, that is called Deadman है।
अनि
यसमा हामीले झुकिनु भएन, यसको एन्सर चाहिँ हाम्रो डेडम्यान नै हुन्छ।
मलाई त्यो मेरो एउटा सपना छ कि, एउटा सपना।
Which method is quick method as compare to separate wall method?
इङ्ग्लिसमा पोखरा घुम्न जाने।
Separate wall मेथडको तुलनामा अर्को हाम्रो कुन मेथड अलिक छिटो छ त? Centre line method.
त्यस्तो केही खास छैन, तर मलाई त्यस्तो इमेजिन चाहिँ छ क्या।
त्यस्तै क्वेसन नम्बर 44मा specification of GI sheets are
अँ, मलाई त त्यो गर्मी गर्मी पनि होइन कि
corrugation चाहिँ हाम्रो 10 नम्बर दिएको छ, इन ल्याप 15 सिएम र साइड ल्याप 2 कोरुगेसन एन्ड अप्सन सीमा चाहिँ quantity equal to 72 R feet त्यहाँ दिएको छ।
कस्तो सानो हुन्छ, अचानक यस्तो हुन्छ कि मान्छेहरू यस्तो
72 R feet meaning के भन्दाखेरि length per bundle of sheet भनेपछि पुरै बन्डलमा भएको सिटको लेन्थ हामीले निकाल्यो भने त्यसको चाहिँ लेन्थ कति अरे?
काठमाडौँ यस्तो हुन्छ अनि त्यो घरले
72 फिटको हुन्छ। भनेपछि हाम्रो अप्सन एबिसी सही रहेको छ, त्यही भएर option D.
भइहाल्छ।
Military organization is known as line organization.
त्यसो भने बरु आज जाने भोलि फर्किने।
Crashing concept can be applicable in CPM. CPM भनेको critical path method. Crashing concept भन्ने बित्तिकै हामीले के बुझ्ने हो त? जहिले पनि क्रिटिकल पाथ मेथड फलो गर्छ यसले। त्यस्तै 47 चाहिँ choose the correct answer.
यार, मलाई त अस्ति दिमाग खराब भइसक्यो इन्डिया गएर।
Slack may be positive represents ahead of schedule.
यति धेरै गर्मी परेको थियो इन्डियामा त, भइसक्यो।
अब यहाँ हाम्रो स्ल्याक हाम्रो यहाँ पोजिटिभ भन्ने बित्तिकै हामीले के बुझ्ने हो त? Ahead of schedule. यदि स्ल्याक 0 छ भने हामीले के बुझ्ने हो त?
पानी तातो भने गर्मी हुन्छ, त्यति ठाउँमा बस्नु भयो।
अनसेड्युल। र स्ल्याक हाम्रो नेगेटिभ छ भने हामीले के बुझ्ने हो त? बिहाइन्ड the सेड्युल।
यति धेरै गर्मी पऱ्यो कसम
भनेपछि यसको अप्सन डी सही रहेको छ।
त्यसपछि नर्मल पानी
Similarly question number 48, dummy activity used to maintain the logic of network, it is also known as redundant activity.
तातै हुन्छ कि मैले के गर्थेँ भने नर्मल ल्याएको राति 12 बजीको पानी हाल्थेँ, रातदेखि रातमा।
भनेपछि डम्मी एक्टिभिटीलाई हामीले रिडन्डेन्ट एक्टिभिटी पनि भन्न सक्छौँ।
अनि बिहान यत्तिकै पानी चिसो हुन्छ नि, बाल्टीमा हाल्ने।
त्यस्तै the height of the pilot's eye above the runway surface assumed is 3 meter.
त्यो लिएर नुहाउँथेँ। कहिलेकाहीँ उठ्न ढिलो भयो भने तातो पानीले नुहाउँथेँ क्या।
यहाँ हाम्रो रनवे सर्फेस दिएको छ है, पाइलटको लागि चाहिँ हाम्रो 3 मिटर हुन्छ भने बसको केसमा हाम्रो 1.2 मिटर हुन्छ।
त्यो खसीहरूले त्यो रुई निकाल्न तातो पानी हाल्ने नि, त्यस्तो फिल हुने कि यस्तो गर्मी।
र लास्ट क्वेसन चाहिँ हाम्रो the marking of taxiway is dot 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 while on apron is yellow.
2 दिनको तातो पानीले नुहाएको म।
भनेपछि यसको एन्सर हाम्रो येल्लो हुन्छ। The marking of taxiway is yellow while an apron is yellow.
अनि त्यसपछि आइडिया बनाएँ, अनि राति राति पानी आफै ताकिन्थ्यो कि बाल्टीमा।
Apron र टेक्सीवेको पनि मार्किङ येल्लो नै हुन्छ।
अनि बिहान चिसो हुन्थ्यो पानी, पानी तातो त्यो पनि हल्का चिसो हुने कि।
हस् त, thank you.